राधे राधे मित्र मितानीहरू, म फेरि पनि आइसकेकी छु मेरो तपाईँहरूको प्यारो channel engineering journey with Siyana. So योभन्दा पहिले हामीले दुईवटा जति भिडियो बनाइसकेका छौँ, दुई तिनवटा जति, अब बिर्सेँ कतिवटा बनाएको थिएँ। अब तपाईँ त्यो भिडियो पनि हेरिहाल्नु होला र तपाईँलाई थाहा छ म एकदमै इजी ल्याङ्ग्वेजमा बनाइरहेको छु, बेसिक टु एडभान्स त्यस्तो सोच राखेर। सो अब धेरै टाइम वेस्ट नगरी म चाहिँ स्टार्ट गर्न गएँ फ्लुइडको बेसिक प्रोपर्टिज हैन। अब हेर्नुहोस्, फ्लुइडको बेसिक प्रोपर्टिजहरू के के हुन् त? Density, specific gravity, viscosity, vapour pressure, cohesion, adhesion, surface tension, compressibility. अब हामी के गर्छौँ, वान बाई वान सबैलाई डिस्कस गर्दै जान्छौँ, सबै प्रोपर्टिजलाई के गर्छौँ त वान बाई वान डिल गर्छौँ। सो यो भिडियोमा हामी डेन्सिटीको बारेमा डिस्कस गर्छौँ। ल अब हेर्नुहोस्, डेन्सिटीमा के के आउँछ? मास डेन्सिटी आउने भयो, वेट डेन्सिटी आउने भयो र स्पेसिफिक भोल्युम। अब हेर्नुहोस्, मास डेन्सिटी के हो? यहाँ अब डिफिनिसन तपाईँ आफैले बनाइहाल्नुहुन्छ। It is ratio of mass and mass to volume. या त तपाईँ यसरी डिफाइन गर्न सक्नुहुन्छ यसलाई, mass density is defined as mass per unit volume. Mass per unit volume के हो त हाम्रो mass density. It is denoted by rho. र हामीलाई के थाहा छ, र is equal to के हुन्छ, एम बाई भी। जुन युनिट के बन्न जान्छ हाम्रो डेन्सिटीको, केजी पर मिटर क्युब। त्यसपछि वेट डेन्सिटी के हो त? सबभन्दा पहिला हामी के भन्छौँ त, it is denoted by gamma. र यो के हुन्छ त, यो W is equal to rho g है त। डब्लु is equal to के हुन्छ त, र जी। यो चाहिँ कसरी आयो हैन, हेर्नुहोस्, जसरी यहाँ मास बाई भोल्युम छ, एकैछिन, यो के छ हाम्रो मास बाई भोल्युम छ, यहाँ चाहिँ के हुन्छ, डब्लु is equal to हाम्रो यो, यसलाई मैले स्मल डब्लुले पनि डिनोट गर्न सक्छ र यो गामाले पनि डिनोट गर्न सक्छ। सो यहाँ चाहिँ के गामा is equal to के हुन्छ त, वेट बाई भोल्युम हुन्छ। र वेट is equal to के हुन्छ त, एमजी हैन। र एम बाई भी भनेको के हो त, एम बाई भी भनेको र हो। सो यसरी यो र जी आएको छ यहाँ है। सो हेर्नुहोस्, डब्लु is equal to के हुने भयो त, र जी। र यसलाई हामी कसरी डिफाइन गर्न सक्छौँ त, weight density is defined as weight per unit volume. अब त्यसपछि बुझिहाल्नुभयो। र एउटा कुरा तपाईँले के थाहा हुनुपर्छ, यो जुन हामी हाइड्रोलिक्स र हाइड्रोलिक मसिनसित रिलेटेड कुरा गर्छौँ नि, त्यो कन्डिसनमा स्पेसिफिक वेट हामी वाटरको कति राख्छौँ त, 9.81 kilo newton per meter cube. 9.81 kilo newton per meter cube हामी कतिखेर लिने, जब हामी एसआई युनिटमा कुरा गर्छौँ। र हामी यदि एमकेएस सिस्टममा रहेर काम गर्छौँ भने त्यहाँ हामी के लिन्छौँ त, 1000 लिन्छौँ है त यो वेट डेन्सिटी। अब त्यसपछि स्पेसिफिक भोल्युम के हो त, यो भोल्युम पर मास हो। It is defined as, यहाँ मैले अलि ल्याङ्ग्वेज लेखिनँ है, it is defined as, त्यो तपाईँ आफैले लेख्न सक्नुहुन्छ। स्पेसिफिक भोल्युम के हो त, it is defined as volume per unit mass. के हो त, भोल्युम पर मास। जुन हामीलाई के थाहा छ हेर्नुहोस् त, मास बाई भोल्युम के हो त, डेन्सिटी हो। So it is simply what, reciprocal of density. यो सरी मास डेन्सिटीको के हो त, रेसिप्रोकल। स्पेसिफिक भोल्युम के हो त, simply it is reciprocal of mass density. र हामी यसलाई डिनोटेड बाई भी, यसलाई हामी भिले डिनोट गर्छौँ। यति थियो। के भन्छ ल, हामीले यो डेन्सिटी पढ्यो, यो भिडियोमा डेन्सिटी पढिसक्यो। अब नेक्स्ट भिडियोमा हामी स्पेसिफिक ग्राभिटी पढ्छौँ। I hope तपाईँले भिडियो मन परेछ। भिडियो मन परे do like, share and subscribe. Thank you.